नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ।
के तपाईलाई थाहा छ, यदि तपाईले आफ्नो मोबाइलमा फेसबुक चलाउनुहुन्छ भने अथवा तपाईले अहिले पनि फेसबुकमा धेरै समय दिनुहुन्छ भने आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु फेसबुकमा लुकेको पाँचवटा नयाँ गोप्य सेटिङको बारेमा, जुन चाहिँ तपाईले अवश्य नै जान्नै पर्ने हुन्छ। र सँगसँगै फेसबुकको यी पाँचवटा महत्त्वपूर्ण गोप्य सेटिङको बारेमा हामी मध्ये प्राय जसो सबैलाई थाहा छैन होला। त्यसै कारणले गर्दा आजको यो भिडियोलाई एकदमै ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला, किनकि साथीहरू फेसबुकको यी पाँचवटा नयाँ गोप्य सेटिङ चाहिँ तपाईले फेसबुक चलाउँदाखेरि तपाईलाई कुनै पनि बेला काम लाग्न सक्छ र सँगसँगै तपाईले फेसबुकको यो महत्त्वपूर्ण गोप्य सेटिङको माध्यमबाट कुनै पनि स्पाई लिङ्कद्वारा आफ्नो फेसबुक एकाउन्ट ह्याक हुनबाट धेरै हदसम्म जोगाउन सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ। र त्यति मात्रै कहाँ हो र साथीहरू, यदि तपाईले यो भिडियोलाई एक सेकेन्ड पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नुभयो भने त्यो अवस्थामा यो भिडियोको लास्टमा मैले तपाईहरूलाई एउटा बोनस टिप्स दिनेछु र यो लास्टको बोनस सेटिङ चाहिँ रातिमा धेरै बेरसम्म फेसबुक चलाउनेहरूको लागि एकदमै महत्त्वपूर्ण रहेको छ। र सँगसँगै यदि तपाईले पनि रातिमा फेसबुक चलाउनुहुन्छ भने त्यो अवस्थामा तपाईले पनि आफ्नो फेसबुक एकाउन्टमा यो नयाँ गोप्य सेटिङलाई अवश्य नै अन गर्नुपर्ने हुन्छ। यदि तपाईले पनि फेसबुकमा लुकेको यी पाँचवटा नयाँ महत्त्वपूर्ण गोप्य सेटिङको बारेमा जान्न चाहनुहुन्छ भने
त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस्। र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईहरू सबैजनाले यहाँनिर लेख्नुपर्ने हुन्छ
IMPORTANT र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू अब म तपाईहरुलाई बताउन गइरहेको छु फेसबुकमा लुकेको यी पाँचवटा नयाँ महत्त्वपूर्ण गोप्य सेटिङको बारेमा। र अब रहेको छ पहिलो गोप्य सेटिङ। त्यसको लागि चाहिँ तपाईले आफ्नो मोबाइलमा रहेको यो फेसबुक एपलाई यहाँनिर एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ सेटिङ एन्ड प्राइभेसी भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुभयो भने अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ सेटिङ भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले त तलपट्टि स्क्रोल गर्नुभयो भने अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एक्सेस your information भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ like, comment, post, group, event रहेको छ। भन्नाले तपाईले आजसम्म आफ्नो फेसबुक एकाउन्टद्वारा के के कामहरू गर्नुभएको छ ती सबै डिटेल इन्फर्मेसन यहाँनिर देखाउनेछ। जस्तै यदि तपाईले आजसम्म आफ्नो फेसबुक एकाउन्टद्वारा कसको फोटोमा लाइक गर्नुभयो अथवा कमेन्ट गर्नुभयो भन्ने कुरा तपाईले पत्ता लगाउन खोज्नु भएको छ भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर लाइक कमेन्ट भन्ने अप्सनमा टच गर्नुभयो भने अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईले आजसम्म आफ्नो फेसबुक एकाउन्टद्वारा कसको फोटोमा लाइक र कमेन्ट गर्नुभएको छ ती सबै कुराको ए टु जेड जानकारी यहाँनिर देखाइरहेको छ। र अब रहेको छ दोस्रो गोप्य सेटिङ। त्यसको लागि चाहिँ तपाईले यहाँनिर एकचोटि ब्याक गर्नुभयो भने अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ नोटिफिकेसन सेटिङ भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर एउटा कुरा ध्यान दिएर सुन्नुहोला। यदि तपाईको मोबाइलमा र्याम कम छ अथवा तपाईले डाटाबाट आफ्नो मोबाइलमा फेसबुक चलाउनुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर एउटा कुरा बुझ्नुहोला। जस्तै कहिलेकाहीँ के हुने गर्छ भन्दाखेरि तपाईको साथीभाइले अथवा तपाईले जति पनि पेजहरूलाई लाइक गर्नुभएको छ ती पेजबाट तपाईको फेसबुक एकाउन्टमा एकदमै बढी नोटिफिकेसन आउने गर्छ र सँगसँगै त्यो नोटिफिकेसनले तपाईलाई एकदमै डिस्टर्ब गर्ने गर्छ। यदि तपाईले ती सबै नोटिफिकेसनलाई बन्द गर्न चाहनुहुन्छ अथवा कस्टमाइज गर्न चाहनुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईले यो बटनमा टच गर्नुभयो भने तपाईको फेसबुक एकाउन्टमा आउने कुनै पनि नोटिफिकेसन तपाईको फेसबुक एकाउन्टमा आउने छैन। र सँगसँगै यदि तपाईले अरू कुनै पनि एउटा पर्टिकुलर फंक्सनको नोटिफिकेसनलाई बन्द गर्न चाहनुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईले जुन कुनै पनि फंक्सनको नोटिफिकेसन बन्द गर्न खोज्नु भएको छ तपाईले त्यो अप्सनमा क्लिक गर्नुहोला। जस्तै यदि तपाईले कमेन्टको नोटिफिकेसनलाई बन्द गर्न खोज्नु भएको छ भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर कमेन्टमा टच गर्नुहोला र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तीनटा बटन रहेको छ, तपाईले एक एकचोटि टच गरेर यहाँनिर यो अप्सनलाई बन्द गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईको फेसबुक एकाउन्टमा कुनै पनि कमेन्टको नोटिफिकेसन आउने छैन। र अब रहेको छ तेस्रो गोप्य सेटिङ। त्यसको लागि चाहिँ तपाईले यहाँनिर दुईचोटि ब्याक गर्नुभयो भने अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एप्स एन्ड वेबसाइट भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर फर्स्ट अप्सन देख्न सक्नुहुन्छ लग इन विथ फेसबुक भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईले आजसम्म आफ्नो फेसबुक एकाउन्टसँग कतिवटा एपहरूलाई कनेक्ट गर्नुभएको छ ती सबै एपको नाम यहाँनिर देखाउनेछ। र अब चाहिँ तपाईँले यहाँनिर एउटा कुरा सुन्नु होला, जस्तै कहिलेकाहीँ के हुने गर्छ भन्दाखेरि तपाईँले आफ्नो साथीभाइको मोबाइलबाट कुनै पनि एप आफ्नो मोबाइलमा ट्रान्सफर गरेर इन्स्टल गर्न खोज्दाखेरि कहिलेकाहीँ कुनै एपले तपाईँको फेसबुक एकाउन्टको पर्मिसन लिने गर्छ र यदि बाई चान्स त्यो एप चाहिँ खतरनाक ह्याकरहरूद्वारा डेभलप गरेको एप हो भने त्यो अवस्थामा चाहिँ त्यो एपद्वारा तपाईँको फेसबुक एकाउन्ट ह्याक हुन सक्छ। त्यसै कारणले गर्दा तपाईँले यहाँनिरबाट ती सबै एप्लिकेसनलाई रिमुभ गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले यो रिमुभको बटनमा टच गर्नुभयो भने अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ रिमुभ भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईँको मोबाइलमा इन्स्टल रहेको कुनै पनि एपद्वारा तपाईँको फेसबुक एकाउन्ट ह्याक हुने छैन। र अब रहेको छ चौथो गोप्य सेटिङ, त्यसको लागि चाहिँ तपाईँले यहाँनिर एकचोटि ब्याक गर्नुभयो अब चाहिँ तपाईँले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ सिक्युरिटी एन्ड लगइन भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर माथिपट्टि टच गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईँको फेसबुक एकाउन्टमा यहाँनिर एउटा राइटको आइकन देखाउनेछ। यसको अर्थ के हो भन्दाखेरि यदि तपाईँको साथीभाइले अथवा कुनै पनि व्यक्तिले तपाईँलाई फेसबुकमा कुनै पनि लिङ्क पठाएको छ र त्यो लिङ्कमा कुनै पनि स्पाइवेयर अथवा त्यो लिङ्क खतरनाक ह्याकरहरूद्वारा पठाइएको हो भने त्यो अवस्थामा फेसबुकद्वारा तपाईँलाई एउटा नोटिफिकेसन आउनेछ कि यो लिङ्कद्वारा तपाईँको फेसबुक एकाउन्ट ह्याक हुन सक्छ, तपाईँले यो लिङ्कमा नक्लिक गर्नुहोला भनेर फेसबुकले तपाईँलाई एउटा नोटिफिकेसन पठाउनेछ। र अब रहेको छ चौथो गोप्य सेटिङ, त्यसको लागि चाहिँ तपाईँले यहाँनिर दुईचोटि ब्याक गर्नुभयो भने अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ डाटा सेभर भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरू त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर एउटा कुरा ध्यान दिएर सुन्नुहोला, जस्तै यदि तपाईँले डाटाबाट आफ्नो मोबाइलमा फेसबुक चलाउनुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईँलाई थाहा नै छ होला तपाईँको मोबाइलमा डाटा एकदमै बढी कन्ज्युम हुने गर्छ, जस कारणले गर्दा तपाईँले आफ्नो मोबाइलमा धेरै बेरसम्म फेसबुक चलाउन सक्नुहुन्न। तर यदि तपाईँले यो बटनमा टच गरेर यहाँनिर यो अप्सनलाई इनेबल गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईँले एकदमै सस्तो दरमा धेरै बेरसम्म आफ्नो मोबाइलमा फेसबुक चलाउन सक्नुहुन्छ। र साथीहरू अब रहेको छ बोनस सेटिङ, जुन चाहिँ रातिमा फेसबुक चलाउनेहरूको लागि एकदमै महत्त्वपूर्ण रहेको छ। र अब चाहिँ तपाईँले आफ्नो मोबाइलमा यो एपलाई मिनिमाइज गर्नुहोला र त्यसपछि अब चाहिँ तपाईँले आफ्नो मोबाइलमा रहेको यो प्ले स्टोरलाई यहाँनिर एकचोटि टच गरेर ओपन गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर आफ्नो मोबाइलमा यो फेसबुक लाइट एप्लिकेसनलाई इन्स्टल गर्नुहोला र त्यसपछि ओपन गर्नुभयो भने अब चाहिँ तपाईँले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ तीनवटा धर्का रहेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईँले यता तलपट्टि स्क्रोल गर्नुभयो भने अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ डार्क मोड भनेर लेखेको छ र त्यसको साइडमा रहेको यो बटनमा तपाईँले टच गरेर यहाँनिर यो अप्सनलाई इनेबल गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको फेसबुक एकाउन्ट डार्क भइसकेको छ भन्नाले तपाईँले रातिमा आफ्नो मोबाइलमा फेसबुक चलाउँदाखेरि त्यो अवस्थामा तपाईँको मोबाइलको डिस्प्लेबाट एउटा एकदमै खतरनाक ब्लू रे लाइट निस्किने गर्थ्यो, जुन ब्लू रे लाइटको कारणले गर्दा तपाईँको आँखामा एकदमै नराम्रो असर पर्ने गर्थ्यो। तर अब चाहिँ त्यो ब्लू रे लाइटले तपाईँको आँखामा असर गर्ने छैन। साथीहरू यो रहेको थियो फेसबुकमा लुकेको केही महत्त्वपूर्ण गोप्य सेटिङहरू। यदि साथीहरू तपाईँहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू फेरि अर्को भिडियोमा भेटौँला।